लामो गयो भनौँ न।
है।
अब हामीले हेर्दा चाहिँ है, अब भोलि इन्जिनियर प्राविधिकले नाप्दा चाहिँ के भन्छन्?
हो। ए तपाईँहरूले गर्दा त्यति आयो, अब फेरि।
हजुर आयो। अब भोलि फिता तान्दा चाहिँ के हुन्छ होइन?
हजुर हजुर।
अब किनभने दुःख लागेको कुरा किनभने यत्रो 62 दिनसम्म पनि उहाँहरू हाम्रो 20 नम्बरको जनप्रतिनिधिहरू कुनै पनि आउनु भएन क्या हेर्नको लागि, किनभने अनुगमनको लागि होइन, जस्तो भए पनि आउन पर्थ्यो। मलाई चाहिँ त्यस्तो लाग्छ होइन। तर आफ्नो आफ्नो सोच हो होइन, आफ्नो आफ्नो विचारको कुरो हो होइन।
हो
कसैलाई कसैलाई गाली गरेर हुँदैन। हामी जस्तो जनता हिँड्ने बाटो हो नि त। उहाँले त उसको आफ्नो उहाँको घर यहाँ माथि हो र घर जाने बाटो बनाएको हो र होइन नि त होइन। उहाँले त उसको उहाँको आफन्तको घर छ र माथि, उहाँ आफन्त उहाँको के घर जग्गा जमिन केही छ र उहाँले आफ्नो पर्सनलको बाटो बनाएको होइन नि त। यो किनभने हामी जस्तो जनता चाहिँ किनभने हिँडोस् होइन, किन झोसगाडीमा हिँड्ने यस्तो जङ्गलमा यस्तो राम्रोलाई हामीले आएर ढुङ्गा बोक भनिदिउँ न, मसला फिट भनिदिउँ न, बाला बोक भन्ने होइन, आएर मात्र हेरिदिनु होला हाम्रो गाउँमा बिचमा विकास भएको राम्रो छ कि छैन होइन, सही हो कि गलत हो।
हो। अहिले चाहिँ ल फर्किँदै हुनुहुन्छ यसरी। आजलाई छुट्टी होइन है?
रौनी मात्रै हानेर अब रौनी रौनी मामासँग माथि दत्ता मामासँग पुगेर आज।
रौनी कता कता हानेर आउनुभयो? ए ल दर्शक महानुभाव, अहिले चाहिँ पदमार्ग जाने क्रममा चाहिँ यहाँ नगर प्रहरी दाई भाइ त्यसै गरी यो ठाउँमा चाहिँ श्रम संस्कृति पार्कमा चाहिँ बोट बिरुवा हेरचाह गर्नुहुने दिदीबहिनीहरूसँग पनि भेटघाट भयो। ओहो, बाटो एकदमै उकालो छ। निकै दिनपछि पदमार्गतर्फ जाँदैछु म चाहिँ धौलागिरी क्षेत्र। उकालोमा चाहिँ बोल्नै सकिँदैन। ल अब चाहिँ हामी श्रम संस्कृति पार्क धौलागिरी क्षेत्रबाट चाहिँ पदमार्गको बाटो देखाउँदै यो नजिकै चाहिँ दर्शक महानुभाव यसरी दिदीबहिनीहरूले बिरुवा गोडमेल गरेर चिटिक्कैको बनाउनु भएको छ। यसरी यो बाटो देखाउँदै अगाडि बढ्दैछु। ल दर्शक महानुभाव, यो धौलागिरी क्षेत्रमा चाहिँ अब तिहारको लागि, दसैँ तिहारको लागि चाहिँ भनौँ यसरी सयपत्री फुल दिदीबहिनीहरूले छरिसक्नु भएको छ। अब हेरौँ कति दिनमा उम्रिन्छ। गर्दै यसरी ल यस्तो बनेको छ पदमार्ग। दर्शक महानुभाव, यहाँ चाहिँ यसरी निकै माथि पुगिसकेको छ पदमार्गको काम हुँदैछ। यसरी ल यहाँ चाहिँ दुईजना हुनुहुँदो रहेछ। नमस्कार दाइ, मजाले बसेर ढाड दुख्यो है, एकदमै माथि पुगिसक्नु भएको रहेछ। यो ढुङ्गा बिछ्याउने काम त माथि नै पुगेको होला। तपाईँको भागमा चाहिँ यो चिल्ल्याउँदै जाने कि के भन्छ दाइ? दुईजनाको भागमा यो पर्यो होइन। यसरी काम निकै अगाडि बढिसकेको छ। यहाँ चाहिँ यसरी काम हुँदैछ। एकदमै उकालो भएर हाम्रो चाहिँ सास बढ्यो कि, यहाँ दाईहरूको ढाड दुख्यो बस्दा बस्दा होइन, कामै त्यस्तो छ।
गाह्रो छैन। बिहानदेखि खुट्टै खुम्चे खुम्चे गर्दै
हो र अब छुट्टी हुने बेला त भइसकेको होइन दाई?
भइसक्यो हुनु लाग्यो।
श्रमदान चल्दैछ है क्या हो?
अलिअलि अब कोही बेला ओभर टाइम गरिदिउँ न भन्नुहुन्छ
ए हजुर हजुर,
कोही बेला बर्खा टाइम पानी आउँछ, रोकिन्छ, चाँडै पनि निक्लिनुपर्छ।
हो,
त्यस कारणले गर्दा।
त्यही भएर चाहिँ अहिले छुट्टी हुने समय कटेर पनि काम हुँदैछ भनेर जानकारी दिएँ। र ठुलो टिम चाहिँ माथि हुनुहुन्छ।
हजुर।
र धन्यवाद दाई, दाईसँग बिदा लिँदै अगाडि।
अब हामी माथिसम्म जानेछौँ भनेर जानकारीको लागि हजुरलाई।
ओहो बाटो ल यो अहिले चाहिँ यसरी सोलिङको काम सकेर यो श्रम संस्कृति पदमार्ग निर्माण गर्ने टोलीहरू चाहिँ निकै माथि पुगिसक्नु भएको छ। दर्शक महानुभाव, यो तल्लोपट्टि चाहिँ के रोपिन्छ केही गरिन्छ होला, यसरी फाँडिएको छ। यो बाटो हिँड्नु हुनेहरूलाई त धेरैलाई नै थाहा होला यहाँ कस्तो थियो, अहिले कस्तो बन्यो भनेर। तर म चाहिँ पहिलोचोटि हो, त्यही भएर यहाँ कस्तो थियो भनेर थाहा त छैन। यसरी कामको बारे जानकारी दिनलाई चाहिँ आइरहेको छु। ल ओहो, निकै ठुलो टिम हुनुहुँदो रहेछ। ल यो चाहिँ पानीले भिज्छ भनेर छोपछाप पारिसक्नु भएको रहेछ। ल यसरी नमस्कार दाइ। ओहो, बिदा हुने बेला भइसक्यो होला है, आज छोपछाप पार्दै हुनुहुन्छ। यसरी यो भर्खर प्लास्टर सँगै यो वाल उठाइएको छ। नमस्कार दाइ।
नमस्कार।
ल सबैलाई एकैचोटि नमस्कार। यता भाइ हुनुहुन्छ, दाईहरू।
यहाँनिर पनि नमस्कार गर्नुपर्छ, हाम्रो त नमस्कार।
हजुर एकमुष्ट नमस्कार।
पक्षपात भइहाल्यो।
पक्षपात भयो है।
पानी अलिक छ भने अलिक घोले अर्को दुइटा यतापट्टि तिमीहरू त उ यहाँ तल अलिक छोप्न आएको नि। धेरै बलियो है क्या।
यसरी होइन, उकालोमा आउँदा गर्मीले मात्रै हो। र यसरी छुट्टी हुने बेला त भइसक्यो त दाइ, होइन र
हजुर हाम्रो भइसक्यो।
तपाईँहरूको?
अब छुट्टी हुने बेला भन्दा पनि अलिक काम हेर्नु पऱ्यो।
है काम चाहिँ नसकिएको कारणले हो।
हजुर सकियो भनेर छोड्नु भएन।
ए ल यसरी आफ्नो बेला सके पनि होइन, काम नसकी चाहिँ कामबाट गइँदैन भन्दै हुनुहुन्छ।
हजुर सम्झी
यसरी निकै ठुलो टिम हुनुहुन्छ। अहिले कोही मसला ल्याउँदै, कोही। अब हाम्रो यो बाटो कहाँसम्म उमेश दाइ?
हजुर हाम्रो ऊ त्यहाँ फाउन्डेसन भएकोसम्म मात्र हो।
अब यहीँ?
हजुर लास्ट इन्डिङ आइसक्यो।
ओहो ल
अब तपाईँहरूसँग भेट हुने दिन पनि छैन अब।
है तपाईँ ल यहाँ एन्डिङ।
हजुर अब हाम्रो काम त इन्डिङ भइसक्यो।
किन नभेट्ने भन्नुहोस् त? ए यतिमै हो?
हजुर
ओहो, भनेपछि कहिलेबाट?
अब भोलि समथिङ झन्डै झन्डै भोलिबाट हुन्छ, तर फिनिसिङ चाहिँ अलिकति रहन्छ होला।
भोलिबाट या आजै?
हजुर
यहाँबाट अब भोलि चाहिँ होइन, पर्सि चाहिँ गइन्छ, झरिन्छ भोलि।
ए भनेपछि अब यो बाटोको फाइनली काम सकेको हो?
हजुर
ओहो,
अब फाइनली चाहिँ भइसकेको छैन, भोलि अब
यस अब पर्सिसम्ममा चाहिँ र यता उँभोको के होला?
पर्सिसम्म चाहिँ फाइनली
उँधो त बाँकी छ नि त होइन?
बाँकी उँभोको चाहिँ बाँकी छ। अब उकालो जुन चाहिँ सबभन्दा 80 केजीको भारी चाहिँ अब सकियो भनौँ न।
अब तल झरिने होइन?
भनेपछि तपाईँहरूलाई धेरै अब चाहिँ
ओहो
हजुर खुसी हुँदैछौँ हामी त
खुसी।
राहत मिल्दैछ, अब धेरै खुसी खुसी।
एकदम राहत र एकदम खुसी हर्षले। अब चाहिँ अलिअलि ठाउँ हेर्दैछ भनौँ न।
ओहो, अब चाहिँ
अब किनभने अब धेरै बोकियो कि धेरै टाढो भारी।
हो।
त्यही भएर अब अहिले चाहिँ बिछाउँदै बिछाउँदै आउँदैछौँ।
अब चाहिँ हाम्रो पदमार्गको टुप्पोको भाग चाहिँ सकियो।
हजुर,
ल यसरी लगभग हाम्रो कति दाइ यहाँसम्म आइपुग्दा?
कम्ती हाम्रो 600 मिटर पुग्छ होला हौ।
ए
600 मिटर
हजुर
भनेपछि त निकै बढेछ।
भने भन्दा लामो गयो दाइ
हजुर, अलिकति लामो गयो भनौँ न।
है?
अब हामीले हेर्दा चाहिँ है, अब भोलि इन्जिनियर प्राविधिकले नाप्दा चाहिँ के भन्छन्?
हो। ए तपाईँहरूले गर्दा त्यति आयो।
हजुर आयो।
अब फेरि
अब भोलि फिता तान्दा चाहिँ के हुन्छ होइन?
हजुर हजुर।
अब खुट्टा खुट्टा हौ।
अब यो काम सकेपछि चाहिँ नाप्नलाई आउनुहुन्छ होला होइन?
हजुर, भोलि आउनुहुन्छ।
ए भोलि।
हजुर
ल भोलि चाहिँ हाम्रो यो बाटोको नाप्ने काम पनि हुन्छ र काम पनि सकिन्छ होला दाइ।
हजुर, अब बढी नै गरेको छौँ होइन, 50-60 मिटर जस्तो लाग्छ हामीलाई चाहिँ।
हो
अब यति नै चाहिँ भन्न पनि भएको छैन, सकिएको छैन ननापी होइन।
हो। अब
यहाँ तल छ बाँकी। अनि हजुर, अनि मात्रै थाहा हुन्छ होइन।
इन्जिनियर आएपछि होइन पुरै चाहिँ
अब हाम्रो नापाइ र उहाँहरूको नापाइ मिल्नु पर्यो, हाम्रो भन्दा पनि उहाँहरूको नापाइ चाहिँ होइन।
हो
अब क्वान्टिटीमा पुग्नु पर्यो, अब क्वान्टिटीमा पुगेपछि सकियो।
सक्यो।
अब किनभने हामीले हेर्दा त अब बढी नै गरेको छौँ होइन, किनभने अब जम्मा 400 ए 500 मिटर हो।
हजुर हजुर 500
अनि त्यो अलिकति क्वान्टिटी नपुगेकोले गर्दाखेरि 50 मिटर थपिएको।
थपिएको। हजुर
तर अब थपिएपछि अनि फेरि के भयो भने अब
हेलो हेलो,
तल्लो छ होला।
यहाँसम्म आइपुग्यो होइन,
हो।
तर किन छोड्ने भनेर यति चाहिँ फेरि गत मामाले भन्नुभयो। अब यता यहाँ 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 मलाई देऊ न, याखालाई होइन हौ, याखाले गरेको
ओ याखा
ए ल
रहेछ र त्यहाँ। अनि त्यही भएर अनि त्यति के राख्नु हौ भनेर सकिदिउँ भन्नुभयो र अनि
ए माथि जाने भनेर।
ल दर्शक भनौँ अहिले चाहिँ यो पदमार्ग यो हाई टेन्सनको सिधा आइपुगेको छ भनेर जानकारी दिएँ र आजलाई चाहिँ काम पनि सकिएको छ।
आउनु भनेको एकछिन कति रह्यो, कति बालुवा चाहिन्छ भन्ने कुरो क्या।
यसरी छोपछाप पारिएको छ र यहाँ उमेश दाई अब यो काम सकेपछि यसलाई पानी आयो भने सुरक्षित कसरी गर्ने भनेर यहाँ छोपछाप पनि भयो। र हाम्रो यो पदमार्गको काम चाहिँ अहिले यो जग तयार पारिएको छ, यहीँ नै टुङ्गिँदैछ भनेर पनि
सिमेन्टी 4 बोरा छ यहाँ।
4 बोरा छ। कति बोराको?
जानकारी दिन चाहेँ। र यसरी नापजाँच पनि भइरहेको छ।
4 बोरा आदि, अब 3 बोरा आदि छ यहाँ।
3 बोरा जति, 4 बोराको। अब 4 बोराले पुग्ने रहेछ होइन सिमेन्टी।
हजुर यसरी
तल 2 बोरा, 6 बोरा सिमेन्टी ल्याउनुपर्छ होइन भोलि।
अब भोलिबाट चाहिँ यहाँ काम सकेर तल अघिल्लो भिडियोमा जानकारी दिएको थिएँ, त्यहाँ चाहिँ काम सर्नेछ भनेर पनि जानकारी दिएँ र अहिले नाप्दै हुनुहुन्छ यसरी।
ल है,
अबको 4-5 दिनमा चाहिँ फाइनली काम सकिन्छ
ल
तर अब प्राकृतिकले के गर्छ, हावापानीले के गर्छ होइन, यो आउने अर्को हप्तासम्ममा हामी कम्प्लिट गर्छौँ होला।
हेरौँ
भनेपछि मामा अब अन्तिम चरणमा आइरहनु भएको छ, कस्तो लागिरहेको छ त?
कति आयो दाइ।
22 मिटर भनेपछि 10 मिटर बाँकी।
ठिकै छ। अब फेरि काम हुन्छ होइन।
अब यहाँबाट आउनु 10 मिटर मात्रै बाँकी छ है।
अब यो सकेपछि अब फेरि ताराबाराको पनि मारामार छ, त्यतातिर पनि ध्यान दिनु पर्यो।
10 मिटर भनेपछि 4 बोरा।
उहाँ काम गर्दैछ, उहाँ पनि छिटो सक्नु भन्दैछन्, अनि त्यही हो।
यो चाहिँ भोलि कति सामान ल्याउने भन्नको लागि।
हजुर हजुर, अब किनभने हामीलाई अब भारी जस्तो कुरो हुन्छ होइन, ठिक्क
ओहो अघिल्लो दिनै हो।
अब यो काम सकेपछि
अर्कलेर ल्याइयो भने ओभर किन खेर जान्छ होइन,
अब अरू के छ भन्दाखेरि चाहिँ अब टुङ्गिन पारौँ पर्छ,
हजुर हजुर फेरि बोकेरै झार्नु पर्ने
बोकेर फेरि तलै झार्नुपर्छ होइन, समस्या हुन्छ भनेर अहिले नै अब ठिक्क गऱ्यो भने
त्यो मात्रै नभएर अब हामी चाहिँ टोल गठनतिर टोल समितिहरू पनि बनाउँदैछौँ
हो।
हामीलाई सजिलो हुन्छ।
र अब आउने दिनको भविष्यको यो
त्यसैले भोलि चाहिँ
हजुर
प्रत्यक्ष निर्वाचनको लागि पनि आह्वान
नापेर कति चाहिन्छ त्यति मात्रै
हजुर
गर्दैछौँ
ल्याउनुहुन्छ।
हजुर, 4 बोरा, यहाँ 3 बोरा छ अरे,
र देश विदेशलाई पनि हाम्रो देशमा पनि देश विदेशलाई पनि आह्वान
ल यसरी
3 बोरा आदि।
गर्दैछौँ कि यो 84मा तपाईँहरूको सहभागी भएर चुनावलाई चाहिँ हाम्रै यो
ल भोलि 4 बोरा मात्रै सिमेन्टी ल्याउनु।
4 बोरा सिमेन्टीले चाहिँ हाम्रो काम सकिन्छ
स्वतन्त्रता हर्क साम्पाङको पक्षलाई नै जिताउनु पर्छ, होइन भने भोलि
हजुर, 4 बोरा
भोलिबाट चाहिँ।
यो देशमा
सिमेन्टी होइन,
हजुर
एकदम ठुलो दण्ड निम्तिने हुने भएको छ।
अनि अब बालुवा 2 टिप बोक्नुपर्छ।
दण्ड त निम्तिसक्यो, यो दण्ड त अब ती
के गर्नु है, अब टाढो छ
बिहान
मारामारी उहाँहरू
बालुवा अरूभन्दा नि।
हो बालुवा तल आराधरान माथिल्लोपट्टिबाट होइन दाइ
सदनमा बोलेर नै उहाँ के गरिसक्यो।
हजुर,
थाहा पाइयो कि उहाँहरू के अरे सांसदहरू
ल्याउनु पर्ने हुन्छ।
त्यही भएर अलिकति समय लाग्छ।
मन्त्रीहरू आफू आफू भ्रष्टाचार गर्दा रहेछन्।
र त्यसले गर्दाखेरि देशमा समस्या
तर भोलि चाहिँ लगभग 7सम्म
भोलि चाहिँ हामी यो रफ चाहिँ सकेर झर्छौँ होइन।
देखियो। अब यो काण्ड, त्यो काण्ड, एनसिएल काण्ड, अनि यो तपाईँको के भन्छ सुन काण्ड,
अब धेरै छ काम भनौँ न। अब यो वाल त हामी सक्छौँ।
हो,
अब के छ भने ढुङ्गा अलिअलि अलिकति ऊ त्यहाँबाट यति छाप्नु छ अनि फिनिसिङ गर्नु छ।
अनि तपाईँको जग्गा काण्ड, हरेक हरेक काण्डहरू चाहिँ जनताको सामुन्ने आएको हुनाले चाहिँ अब जनताहरू उठ्नु पर्यो।
पर्सि चाहिँ हामी सकेर पर्सि चाहिँ सकिन्छ।
पर्सि चाहिँ पुरै सकेर।
जनताको अब आउने निर्वाचन चाहिँ
पर्सि चाहिँ पुरै सकेर हामी तलै झर्छौँ।
ल
तल अब हाम्रो अलिकति ठाडो रोड छ नि त, ठाडो अनि ठाउँ ठाउँ छ।
प्रत्यक्षबाट बनाउनु पर्छ। प्रधानमन्त्री, राष्ट्रपतिहरू, अरू मन्त्रीहरू पनि, विशेष विशेष मन्त्रीहरूलाई पनि
अब कोही तल जान्छौँ, कोही अलिअलि यहाँ रफहरू टाल्दै झर्छ। अब पुर्नु छ होइन
ए
त्यसरी नै बनाउनु पर्छ र यो देशमा अगाडि बढ्नुपर्छ।
छेउछेउ, तर अब पुर्नु त टाइम लाग्दैन नै होइन।
जो मान्छे भ्रष्टाचार गर्दैन, जो मान्छे देशको लागि म ज्यान दिन्छु भन्छ, उसलाई नै हामीले
अब किनभने अब एक दिन होइन एक बेला लाग्यो भने चार पाँचजनाले पुरिहाल्छ। अनि अरू चाहिँ अब सबै फिनिसिङतिर
देशको लागि गर्नुपर्छ भन्ने हेतुले
जान्छौँ।
अब
त्यो त के भयो
हामी अगाडि बढेका छौँ।
बाँडेर काम गर्नुहुन्छ होइन?
गर्नुपर्छ। अब जनताहरूले गुण दिनुहोस्।
हजुर? अब बाँडेर अब चाहिँ कम यो चाहिँ अब किनभने यहाँ चाहिँ टाढो छ होइन,
हो, मलाई थाहा छ अब यसपालि युवाहरू
हो।
यसमा बाँड्ने कुरो पनि आएन।
जुरुन्छ अनि देश जुरुन्छ, सबभन्दा देश भनेको नेपाली हो।
बाँड्यो भने के हुन्छ भने कोहीलाई मिठो कोहीलाई तितो भने जस्तो अब तलतिरकोलाई अलिक सहज हुन्छ होइन, यहाँकोलाई कष्ट हुने हो।
तर उहाँहरूलाई चाहिँ के गाइड हुनुपर्छ, के कसरी
त्यसले गर्दा चाहिँ के गर्ने भने हामी चाहिँ एकैचोटि एकैचोटि
के अरे अगाडि बढाउनु पर्छ भनेदेखि चाहिँ सबभन्दा पहिले यो हेर्नु पर्यो, जनताको आवश्यकता के छ अहिले, होइन, सुविधा के छ इत्यादि।
थोरै भए पनि अब दुःख भए पनि सुख भए पनि एकै ठाउँमा सबैले होइन गरौँ र झरौँ भन्ने सोच गरेर अनि भोलि चाहिँ अब यताको चाहिँ सकिन्छ भनौँ न।
हस्पिटल, बाटो घाटो मात्र नभएर तपाईँको
र गाह्रो काम हो होइन?
त्यो मात्र नभएर
हजुर।
तपाईँहरूले अब चाहिँ सक्नुभयो।
सिर्देखि त्यो मात्र नभएर
अब चाहिँ कष्ट चाहिँ अब सकियो भनौँ न। भोलि लास्ट छ, अब भोलि चाहिँ लास्ट भनौँ न। अब बोक्ने चाहिँ होइन,
हजुर हजुर।
यो जनचेतना कम हो।
बोक्ने चाहिँ लास्ट। अब मसिनो सानोतिनो चाहिँ अब टालटुल त अब छँदैछ होइन, र पनि ठाउँ ठाउँ अब बालुवा झारिहरू आएछ।
हाम्रो मान्छेहरू सबै निराश छन् जस्तो लाग्छ मलाई।
त्यसले अलिक गर्दाखेरि चाहिँ अब मुख्य कुरो टालटुल काम चाहिँ अब सकिँदैछ भनौँ न।
तर हाम्रो जति पनि पार्टीमा लागेका अरू अहिले पार्टीमा हिँडेका
ए र कतिको खुसी हुनुहुन्छ दाइ अब?
अब हामी त धेरै खुसी छौँ नि,
दिदीबहिनीहरू
खुसी है?
किनभने हो अब 80 अब क्विन्टलको भारी होइन बिसाउँदैछौँ
वास्तवमा तपाईँ यस्तो नहुनुहोस्। नेताले देश
है,
भनौँ न होइन।
बसाएको छ। अब
अब आधामा झर्दैछ।
अब किन आधामा पनि धेरै नै आधा भनौँ न।
अहिले हस्पिटल बनाएको विकास भएको छ, यस्तो विकास चाहिँ तपाईँहरूले नगरेको देख्दाखेरि हामीलाई पनि
अब यो हो हाम्रो सबभन्दा तल अब सिँढी छ अलिकति, त्यो त के छ र, यहाँ 2 टिप गर्दा त
हो
आफ्नो गाली लागेको छ।
तल त 5 टिप 6 टिप बोकिसक्छ होइन बालुवा।
त्यसले गर्दाखेरि अब सबै पार्टीका सदस्यहरू पनि तपाईँहरू स्वच्छ रूपमा देश चलाउनेहरूलाई, देश बनाउने मान्छेलाई सहयोग गर्नुहोस्।
त्यसले गर्दाखेरि यहाँ त अब धेरै छ, धेरै लामो। अहिले त 3 चोटि मात्रै गर्दैछ क्या, किनभने धेरै टाढो भइसक्यो होइन। त्यसले गर्दा तल त अब दिनमा कम्तीमा पनि 8-9 चोटि त बिहान बोक्छ तल त होइन।
मेरो यही नै छ सन्देश। अनि देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू पनि आउने 84मा तपाईँहरूको सक्रियता देखाइदिनुहोस्, जित्नुपर्छ।
यहाँ चाहिँ अब 3 चोटिमै अब गर्दा हामी धेरै गाह्रो थियो, गाह्रो अति नै गाह्रो। अब के गर्नु, गर्नै पर्यो होइन,
यो भोलि
हो,
छुइहाल्यो।
राम्रो गर्नुपर्छ।
अनि फेरि छुनुभन्दा नै अब आफ्नो गाउँको विकास पनि हो होइन।
तर हो
त्यही भएर म भन्न चाहन्छु,
त्यसले गर्दा
जिम्मेवारी।
फेरि पनि सबै पार्टीका दाजुभाइहरू पनि नअल्मलिनुहोस्।
जिम्मेवारीपूर्ण अब काम गरेपछि अब सकिदिनु पर्यो होइन।
देश बनाउनुको लागि तपाईँ हामी सबै एक कर्मठ बनौँ।
त्यही भएर अब सबै साथीभाइहरू अब कोही
जे थियो जसो थियो पहिले बित्यो,
कता जाने कोही कता जाने भनेको भनेकै छ।
हो।
तर अब मैले नै अब रोकेर होइन, अब बिचरा कतिपय यहाँ भाइहरू टाढोबाट पनि आउनुभएको छ क्या,
जे भयो भयो, घटना भयो, सबैलाई के अरे छोडेर अब आउने दिनमा चाहिँ हामीले
हजुर हजुर।
4-5 जना चाहिँ अब हाम्रो उदयपुरबाट,
यो देशलाई एउटा नेपाल
उदयपुर।
हजुर उदयपुर जिल्लाबाट, उता मैना मैनीबाट
देश भनेर विश्वलाई शान्ति र इमान्दारको
हजुर।
भाइहरू आउनुभएको छ।
देश भनेर चिनाइदिनु
उहाँहरूको भाइहरूले अब धेरै सपोर्ट भएको छ भनौँ न होइन।
चिनाउनु पर्छ। पहिले पनि अब यो
अनि उहाँहरू भाइहरू आत्तिएको आत्तिएकै छ क्या, अब जान्छु कि जान्छु भनेको भनेकै छ।
मा चाहिँ तपाईँको यहाँ साथीहरूले दिनुभएको छ, भयो।
अनि मैले भनेको अब यो नसकी नजानु भनेर रोकेको रोकेकै, अरूहरू पनि कोही कता जाने कोही के गर्ने भन्ने छ कुरो गरेको गरेकै छ।
अब आउने दिनमा देश पनि त्यसरी नै अगाडि बढोस्। र यो जति पनि अहिले यो लगाएको छ, यो त तपाईँको बिजुलीको हाई
अब हो पनि बर्खा लाग्यो होइन,
हो, आफ्नो।
टेन्सन, यो बिजुलीको हाई टेन्सन सम्झिनु पर्यो कि यसरी ठेका
अब आफ्नो पनि आफ्नो आफ्नो काम हुन्छ। अब हामी कृषकको त काम हुन्छ होइन,
हो
दिएर इन्डियालाई ठेका दिएर काम नभएको राम्रो देखिएन।
कोही अब धान रोप्ने होला, कोही कोदो रोप्नेहरू होला होइन, कोही अब हाम्रोतिर बेसारहरू रोप्ने, ए गोड्ने बेला भयो, अम्लिसो रोप्ने बेला गोड्ने बेला हुन आँट्यो होइन।
यो आफ्नो देशमा त जौसो भनिन्छ, हामी जौसो हामी नै उत्पादन गरेर हामी जनताले नै उत्पादन गरेर हामी नै बेचौँ।
त्यसले गर्दाखेरि अब कतिपय साथीहरू चाहिँ अब हतारेको हतारिएकै छ होइन।
यसरी अर्कालाई बेच्ने बानी नगरौँ, देश बेच्ने बानी नगरौँ र यो देशलाई समृद्ध नेपाल भनेर बनाउनु चाहिँ
तर अब हतारिएर मात्रै भएन, किनभने अब गरेको काम त अन्त्य गर्नु पऱ्यो होइन।
हो,
अनि त्यही भएर अब भोलि चाहिँ हाम्रो सबभन्दा
सबैलाई आह्वान गर्दछु, सेवारोहण गर्न चाहन्छु र भन्न पनि चाहन्छु।
ठुलो भारी चाहिँ बिसाइन्छ भनौँ न।
र हामी पछि नपरौँ।
बिसाइँदैछ है।
हजुर
र अब यो काम यहाँ सक्नुभयो, तल चाहिँ भनेपछि भाइहरूले सघाउनुहुन्न?
होइन, मैले त्यही त भाइहरूलाई भनेको छु। भाइहरूले चाहिँ अब के भनेछ भने 5-6 गते 7 गतेसम्ममा चाहिँ दाइ हामी घर जान्छौँ भनेछ होइन। अब त्यति इन्जेलसम्ममा अब
ए
धेरै माथिबाट आउने बजेटबाट
सकियो भने सकियो,
हो।
छुट्याएर छिटो
सकिएन भने अब भाइहरूलाई अब रोक्नु पनि त भएन होइन।
हजुर हजुर।
ढिलो होइन, यसरी ढिलो समयमा हाम्रो गोर्खा लाग्ने जस्तै असारको काम
अब किनभने उहाँहरू अब 2 महिना हुन आँटे आएको होइन, उहाँहरू अलिकति पछाडि आउनुभएको,
हो
नगरिदिनुहोस्, किनभने काम गर्नेलाई गाह्रो पर्छ।
त्यसले गर्दा उहाँहरू 2 महिना हुन आँट्यो, किनभने टाढाबाट आएको। अब उहाँहरूलाई अब हामीले पनि बुझ्न पऱ्यो नि त होइन।
काम गर्नेलाई चाहिँ बजेट छुट्छ भने तपाईँको 30 मार्चतिर छुट्यो भने झट्टै हामी काम गर्नेलाई चाहिँ प्लान गर्छौँ त।
अब किनभने उहाँहरूलाई नेस्रो होला घर जाने होइन। अब घर जानुभन्दा पनि
प्लान कसरी गर्छौँ भने चाहिँ जस्तै इन्जिनियर मात्रै प्लान होइन क्या, हाम्रो एउटा त्यो के भन्छ प्रोफेसनल टाइम भन्छ क्या,
अब पहाडको ठाउँमा होइन अब खेतीबाली लाउनु पऱ्यो, अब यो भनेको त 2 दिन काम गरेकोले त हुँदैन होइन।
हो।
यो प्रोफेसनल टाइम चाहिँ हामीले एकदमै दिनुपर्छ, प्रोफेसनल टाइमहरू होइन।
अब उहाँ भनेको त किनभने खेती भनेको त अब एक 6 महिना गरेर 6 महिना खाने हो होइन। यो त अब किनभने अब एक पैसा भनेको कुरो चाहिँ एकदम यो भनेको चाहिँ नगद होइन, अब उता उधारो पनि काम गर्नु पऱ्यो नि त होइन।
प्रोफेसनल टाइम पनि चाहिन्छ किनभने अब ढुङ्गाको स्थिति, बालुवाको स्थिति, माटोको स्थिति, अनि त्यसैमाथि यहाँ कहाँनिर हामीले सुक्खा ठाउँमा राख्ने र अलिकति हुनसक्छ भने तम्बुहरू तानेर होइन, अनि तपाईँको यहाँ नदीहरू पानीको सुविधा गर्नु पर्छ।
त्यही भएर भाइहरूले भन्दै थियो अब दाइ हामी नगद मात्रै कमाएर हुँदैन, हाम्रो त उधारो काम गर्नुपर्छ। बाली नालीहरू अब सबैले लगाइसक्यो, धानको बियाडहरू राखिसक्यो, अब रोप्नुपर्छ, बाँझो जोत्नुपर्नेहरू छ, के के कामहरू छ भनेर आत्तिएको आत्तिएकै छ क्या।
यो डाँडा त माथि नै छ नि त, अब यसलाई चाहिँ रोड्नको लागि पानी चाहियो होइन।
तर साथ दिनुभयो अहिलेसम्म होइन?
अनि
अब
अहिलेसम्म साथ दियो। अनि त्यही त म भन्छु भाइहरूलाई, अब अहिलेसम्म साथ दियो, अब आधी बाटोमा छोडेर नजाउँ
यहाँनिर बस्तीलाई यहाँनिर एउटा पोखरा बनाइदियो
हो
होइन।
होइन, मान्छे आएर तलबाट खानेर झोपेर आएर यहाँ बसेपछि यहाँ पानी झारिदियो।
भाइहरूले किनभने हामीलाई पनि खल्लो, भाइहरूलाई पनि खल्लो होइन, किन काम सकिएर जाउँ राम्रो हुन्छ।
अब अहिले पो यहाँ तल पाइपबाट तानेर ल्याएको छ, माथिबाट तानेर
फेरि फेरि पनि त होइन हामी यसरी जोडिनु सकियो नि त।
हो, अब यो राम्रो कामले त होइन फेरि अर्को नयाँ काममा
त्यो पाइप
नयाँ काम यही
तानिनुहुन्छ।
उसको बाउले त्यो पाइप चाहियो
नभए पनि अरू ठाउँमा पनि हामी जोडिनु सकिन्छ
हो
भन्दाखेरि उहाँले ल हुन्छ भनेर उहाँले पाइप पनि झिकेर के अरे लिइदिएर नयाँ पाइप पनि यहाँ आयो।
भाइ हो भनेर अब बिचराहरू 5 जना छन्। अनि एकदम अस्तिदेखि नै भनेको भनेकै मामालाई पनि भन्दै थियो।
अब यहाँभन्दा पाइप त उँभो जाँदैन।
अनि
अब यसलाई जसरी माथि किनभने
मामासँग पनि दत्ते मामासँग पनि कुरो गर्दै थियो होइन। मैले नै अनि रोकेर मामाले त अब भएन भने दिनु भन्दै थियो होइन।
यहाँबाट यो डाँडा त झन्डै
अब किनभने यत्रो दिन त काम गरियो भने होइन, एक दिन अब बसौँ रमाइलो होइन,
100 मिटर माथि, यहाँभन्दा
हो
हाँसखेल गरेर बिदा गरौँ न भन्ने मेरो चाहिँ सोच क्या।
हो,
देखिएन त्यो
किनभने अहिले त अब हामी यत्रो भारी बोकेर उकालोमा होइन असिम पसिना आयौँ, अब हाँसखेल गर्दै भए पनि होइन, तर एक दिन दुःख सुख बसेर गफ गरौँ अनि छुटौँ न भनेर भाइहरूलाई
होइन र यहाँभन्दा त धेरै शीतल छ नि त्यहाँ त, धेरै शीतल छ। अनि तपाईँको अब एकदम सेन्टर परियो
काम सकेको दिन होइन?
हजुर।
तपाईँको 3.5 किलोमिटर यो डाँडा।
अनि त्यही भनेर अनि भाइहरूलाई चाहिँ थमथमाएको थमथमाएको गरेर होइन, भएन भने हामी आफै पुऱ्याइदिन्छौँ भनेर पनि भनेको छौँ कि
अनि त्यो के गर्दा हुन्छ, उताबाट सामान ल्याएर त्यहाँ
ओहो,
काम सकेको दिन चाहिँ होइन भोलिपल्ट चाहिँ जसरी म पुऱ्याइदिन्छु भनेर अब चाहिँ भाइहरूलाई भनेर अनि रोकिरहेछौँ होइन।
राख्ने, रिपोर्टहरू बनाउनु पऱ्यो, अनि भोलि हामीलाई काम गरेपछि बिदा गर्नु पऱ्यो। त्यही हो हाम्रो काम चाहिँ। अनि भोलि अनि यसलाई अलिकति यसको ग्राभिटीमा चाहिँ के फरक छ होइन,
के गर्ने यस्तै छ समस्या। तर अब पार
यति
इन्जिनियर अब हाम्रो
चाहिँ भयो।
हो, यति लामो यति साह्रो काम गर्नुभयो होइन?
नगरपालिका छँदैछ, इन्जिनियरहरू ल्याएर चाहिँ यसलाई
बजेटकै काम भनेर हो कि अब वडाबाट पनि आउनुभयो जस्तो चाहिँ लागेन हेर्नलाई। अध्यक्षज्यू आउनुभयो दाइ?
खोलेर ढुङ्गा निकाल्नु मिल्दैन, किनभने प्राकृतिक
अध्यक्षज्यू आउनुभएको छैन।
है, हामी आउँदा चाहिँ हामीले भेटेको छैनौँ होइन?
होइन होइन आउनुभएको छैन, अब आउनुभएको छैन होइन।
लडेर आएको ढुङ्गा छ होइन, अप्ठ्यारो त्यहाँ परेको थियो त्यो ढुङ्गा
नआएकोलाई नआएकै भन्नुपर्छ होइन, आएकोलाई आएकै भन्नु होइन।
हजुर, होइन, हामी नआएको बेला पनि आउन सक्नुहुन्छ नि त भनेर।
त्यो पनि जाने भयो।
आउनुभएको छैन अहिलेसम्म। अब काम सम्पन्न हुन आँट्यो होइन।
यहाँ अहिले म केही खुदाइ गरेको छैन, त्यो माथि अप्ठ्यारो हुन्छ भोलि
हो,
किनभने वडा अध्यक्ष नआए पनि होइन,
मान्छेलाई नाच्नु भने त्यो खसेर बसेको ढुङ्गा यो पहिलेदेखिको ढुङ्गाहरू अलिअलि लडाएर यो टिपेको। अनि यो भित्र ढुङ्गाहरू
अन्तै अरूहरू उहाँको होइन, अब वडा अध्यक्ष भन्दा के भन्छ मुनिकरलाई
यहाँ मुनि चाहिँ पहिले पहिले उहिलेदेखिको आएर बसेको ढुङ्गाहरू
सदस्यहरू।
सदस्यहरू
हजुर,
यस्तो कालो छ,
होइन, उहाँको जिम्मेवारी सदस्यहरू पनि त होला होइन।
यो कालो छ। यो पनि हेर्नु न माटो
हो,
अब उहाँको बदली पनि उहाँहरू आएर यसो हेरिदिए होइन,
कति राम्रो छ, त्यो कालो ढुङ्गा झरिरहेको छ,
तर एकजना पनि आउनु भएन।
अनुगमन गरिदिए, एकजना पनि आउनु भएन क्या।
झरेर बसेको ढुङ्गाहरू हो। त्यो झरेर बसेको ढुङ्गाहरू चाहिँ हामीले टिपेर यहाँ बाटोमा लगाएको छौँ।
त्यो चाहिँ किनभने अलिकति दुःख लाग्दो कुरा हो होइन।
हजुर
तर उहाँहरूलाई जानकारी छ कि छैन त्यो चाहिँ अब हामीलाई थाहा भएन होइन।
र यो पार्किङ यो आर्किटेक्चर बनाउँदा चाहिँ पहिले यहाँ ऊ आउँथ्यो ट्र्याक्टर, ट्र्याक्टरले चाहिँ सामान ल्याएर
यो अब यो कामको विषयमा होइन, त्यो चाहिँ अब हामीलाई थाहा
हजुर,
यहाँ गरेको।
भएन।
तर अब अहिले हामी ट्र्याक्टर ल्याउनु मिल्दैन, किनभने मिल्दैन भने यहाँ तल पानी सुक्छ, यहाँ ट्र्याक्टर बनाउँदा चाहिँ ट्र्याक्टरले नै मान्छेकै बल गरौँ, श्रमदानले नै काम गरौँ, ज्यानलाई श्रम दिएर नै काम गरौँ भन्ने उहाँको उद्देश्यले हामी त्यो उद्देश्य अनुसार चलेको छौँ।
जानकारी भएको भए त बा आउनुहुन्थ्यो कि बा जानकारी नै भएन कि होइन, त्यो चाहिँ अब उहाँहरू आफै जान्नु होला। र पनि अब यत्रो मिडियाको उसमा होइन उहाँहरूले पनि त हेर्दै हुनुहुन्छ होला पक्कै पनि त नि। यो काम गर्ने बेलामा त सम्झौता त अब वडाबाट पनि त उयो त
र तर फेरि त हामी यहाँको
हो
दिनु पऱ्यो नि त होइन,
त गइनै सकिने नि,
हो
अनुमति त दिएको होला होइन।
यत्रो 3 महिना त लामो दिँदैन, यो त 3 महिनाको बाटो काम होइन।
किनभने सम्झौता त गरेको होला वडासित पनि, अब उपभोक्ता समितिले होइन,
र त्यही भएर मान्छेले बोकेर नै बनाएर
हो,
अब धरान बिचको हो होइन, पक्कै पनि होला वडालाई त थाहा हुनै पर्ने हो होइन।
एउटा नमुना भएको छ, अब इतिहासको नमुना भएको छ। अनि
मैले हेर्दा चाहिँ बुझ्दा चाहिँ तर भएकै होला।
अब यो बाटो यतै जान्छ, यताबाट त्यहाँनिर कुर्किया बनाउँदै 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 त्यो त्यहाँबाट झरिन्छ उता।
तर अब किन आउनु भएन होइन, के को व्यस्तताले, किनभने अब दुई महिना पुगेर पनि अब अहिले 3-4 दिन
अनि माथि ठुलो मैदान
नाग्यो।
भइसकिसक्यो होइन।
हो,
ठाउँ छ, त्यहाँदेखि चाहिँ अवलोकन गर्नु सबै ठाउँ देख्छ फेरि।
अब यत्रो दिनसम्म पनि आउनु भएको छैन होइन। अब अस्ति मलाई वडा अध्यक्ष सोध्दै हुनुहुन्थ्यो, हुनु चाहिँ होइन, काम सके कि सकेनौ भन्दै थियो।
अनि माथि त्यहाँनिर एउटा कसै मान्छेले डोनेसन गरेछ, पोखरा बनाउँदा केही फरक पर्दैन, तल माथि भोलि
अब सकेको छैन भन्नु चाहिँ मैले भनेको थिएँ होइन, कि अब उहाँको आफ्नै व्यस्तताले पनि त नआउनु भ्याउनु भएन कि होइन।
हजुर हजुर, जानकारी त पक्कै पनि हुन्छ, किनभने धेरैजना सहयोगीहरू नै आउनु भएको छ हेरेर नै होइन दाइ?
अब यहीँ तल बजार धाएर फेरि फर्केर आयो।
हजुर
यहाँ तपाईँहरूलाई पानी भन्यो के को होइन सहयोगहरू लिएर आउनुहुन्छ, उहाँहरूलाई पनि त कसैले भने जस्तो त लाग्दैन।
लाग्दैन, त्यही भएर पनि होइन उहाँहरूलाई पक्कै जानकारी चाहिँ छ होला।
विराटनगरको विचार के होला, अनि अहिले साइकल चाहिँ दिएको छौँ यहाँ, किनभने यो बाटो
त्यही भएर मलाई सोध्नु चाहिँ भएको थियो होइन।
हजुर हजुर,
अस्ति योभन्दा 2-4 दिन अगाडि फोन गरेर भन्नुभएको थियो, काम सक्यो भनेर सकेको छैन, लाग्छ अझै भनेर भनेको थिएँ।
बनाउँदैछु नि, ढल्किन्छ होइन। पछि यो तपाईँको साइकल राइडिङ पनि दर राम्रो हुन्छ, त्यसले गर्दाखेरि गर्दैछु। अनि हेरौँ।
ए मात्रै भन्नुभयो, आउँछु चाहिँ भन्नु भएन होइन।
तर अब यहाँ चाहिँ के छ भने मेरो प्लान सक्दो
अब पक्कै पनि आउनुहुन्छ होला भन्ने आशा चाहिँ छ होइन।
अब अझै थोरै बाँकी
अब
चाइनिज भाषामा हङकङ
छ।
थोरै छ होइन।
साइनिङ भनेको चाहिँ हङकङ चाहिँ वास्तवमा के अरे मैलाहरू टिप्ने, मैलाहरूको डस्टबिन राख्ने, अनि त्यो
अब यहाँ 6-7 दिनको काम होला, 8-9 दिन कति होइन, यति दिनभित्रमा आउनुहुन्छ कि भन्ने आश चाहिँ छ होइन,
आश चाहिँ अझै पनि छ।
मैलाहरूलाई जताततै फाल्न नदिने, यो बाटोलाई क्लियर गर्ने।
छ। किनभने अब लास्ट लास्टै भइसक्यो होइन,
अनि
हजुर।
र पनि किनभने अब आजसम्म भए चाहिँ आश थिएन होइन, किन अब अझै छ एक हप्ता 8-9 दिन होइन काम बा आउनुहुन्छ कि होइन, आउनु पऱ्यो क्या उहाँ।
यहाँदेखि तपाईँको बिरुवाहरू छेउछेउमा फुलहरू रोपेर होइन, फुलले सजाइदिने। भोलि तपाईँहरू यहाँ हिँड्दाखेरि चाहिँ मान्छेहरू फुलै फुल हेरेर हिँड्नुहोस्। हो, यस्तो इत्यादि यसलाई राम्रो एउटा दृष्टिकोणले चाहिँ हामीले हेरेका छौँ।
किनभने एउटा जनप्रतिनिधि, एउटा विश्व सिङ्गो वडाको अध्यक्ष भइसकेपछि, पिता भइसकेपछि होइन, किनभने विकास भनेको यो पार्टी र त्यो पार्टी, तैँले र मैले भन्ने होइन क्या
हो, यो जलधार क्षेत्र हो, पानीको क्षेत्र हो, त्यसकारण विशेष गरी मैला गर्नु भएन। यहाँ आउँदै टिप्ने खानु भएन, यहाँ चाहिँ त्यस्तो गर्नु भएन।
हो
ड्राई पिकनिक खाने, तर त्यो चाहिँ के गर्ने, आफ्नो हातमा बोकेर लिएर जाने।
होइन, जसले गर्दा पनि भयो। अब के छ भने अब नेपाली काङ्ग्रेसले गर्दा पनि भयो, एमाले गर्दा पनि भयो, स्वतन्त्रले गर्दा पनि भयो होइन, त्यो के माओवादीले गर्दा वा जसले गर्दा पनि भयो नि त।
हो, यस्तो सुविधाहरू चाहिँ युक्त गराएर चाहिँ हामी अगाडि बढ्ने भन्ने चाहिँ
किनभने चाहिएको त जनतालाई विकास हो क्या
हो
जाँदा जाँदै सम्पूर्णले यही छ कि अब हाम्रो कामलाई मूल्याङ्कन गरिदिनु, हामी के गर्दैछौँ र कसरी चल्दैछ भन्ने वृत्तान्त पनि यसलाई मूल्याङ्कन गरेर हामी यस्तो भ्रष्टाचार भन्ने कुरो हुँदैन कि जति तपाईँहरूले दिनुभएको पैसा खर्च जे जे छ जसो छ
होइन। ए अन्त स्वतन्त्रले गरेको के हेर्नु, यो काङ्ग्रेसले गरेको के हेर्नु, यो कम्युनिस्टले गरेको के हेर्नु भन्नुहुन्न क्या। विकासको लागि हो। उहाँहरू पनि त विकास गर्छु भनेर त उहाँहरू पनि त होइन प्रतिबद्धता जनतालाई दिएर उहाँहरू पनि त भोट दिएर जनताले पनि जिताएको हो नि त, विकासै गर्छु भनेर हो नि त होइन।
हो
आफ्नै माना खाएर आफ्नै मतलब मोटरसाइकल, आफ्नै तेल, आफ्नै कमाइलाई नष्ट गरेर मेरो घरमा बसेर आनन्दमा फ्यामिलीसँग बसेर कहिले मुलधार कहिले पश्चिम जानेहरू त्यस्तो, कहिले
म कुर्सीमा मात्रै बस्छु भनेर त जनताले त भोट दिएको होइन। पक्कै पनि त जनतालाई आश्वासन दिएको छ नि त, म विकास गर्छु, म बाटो बनाउँछु, म पानी दिन्छु, म बत्ती उयो गर्छु होइन, हरेकका भनेर त आश्वासन त दिएको छ नि त जनतालाई
हो।
युकेमा मलाई बोलाइरहेछ मेरो परिवारले, र पनि म नगई नगई यो देश बनाउँछु भनेर मैले बनाउँछु।
होइन। तर किनभने त्यो भनेअनुसार उहाँहरूले आफूले नगरे पनि अरूले गरेकोमा आएर साथ सपोर्ट दिने हो क्या होइन।
मेरो युके पनि यही हो, मेरो सिङ्गापुर पनि यही हो, यो मेरो हङकङ पनि यही हो।
किनभने आएर उहाँहरूले अनुगमन मात्रै गरिदिए, हेरी मात्रै दिए त त्यो पनि एउटा श्रम हो, विकास होइन, विकासको लागि आउनुभयो भन्ने एउटा, किनभने ओहो विकासको लागि चासो रहेछ भन्ने कुरो त जनतामा हुन्छ नि त होइन।
मेरो अरब, कतार, दुबई, अमेरिका जति जति मैले जापान घुमेर आएँ, लास्टमा होइन रहेछ, मैले गर्नुपर्ने यही नै रहेछ भनेर अन्तिममा मेरो निर्णय यही हो।
किनभने अब अहिलेसम्म आउनुभएको छैन।
भोलि मरेर जाँदाखेरि मेरो हंसहरू पनि सायद यही बाटोमा मान्छेहरू हिँडिरहेकोलाई के अरे
यसो हेर्दाखेरि किनभने हामीलाई जनतालाई पनि अलिकति दुःख दुःख लाग्दैछ क्या, किनभने आफ्नो गाउँमा विकास भएको छ होइन, आफ्नै
आफ्नै गाउँमा वडाकोले
नलडाउने,
वडामा गर्दैछन् होइन, तर
नै गर्दै हुनुहुन्छ फेरि। हो
के अरे तपाईँको लागु नगराउने, यस्तो जोख नलाग्ने, सबैलाई म चाहिँ के अरे
हाम्रै वडाको जनप्रतिनिधिहरू कुनै पनि नआउनुको कारण चाहिँ किन होला भन्ने कुरो चाहिँ आफूले आफूलाई प्रश्न गर्ने बेला भयो क्या होइन।
हो
भनौँ झगडा गरेर हिँडाउने मेरो चाहिँ मरेर पनि म सबैलाई माया गर्ने मेरो चाहिँ उद्देश्य हो।
अब उहाँहरूलाई सोध्यो भने त यस्तो भनि नै हाल्छ पक्कै पनि, थाहा भएकै कुरो हो होइन। त बोलाएर काम गर्न तैँले पाइरहेछस् त भनि नै हाल्छ होइन।
त्यही भएर म सबैलाई सेवा।
तर किनभने आफूले आफूलाई नै सोद्धाखेरि चाहिँ कस्तो लाग्छ भने, किनभने एउटा जनप्रतिनिधि एउटा वडाको अध्यक्ष भइसकेपछि आफ्नो के भने आफ्नो घरमा के हुँदैछ के सकियो भन्ने कुरो त आफ्नो, अब हामी एउटा घरको गार्जेन बाउ भइसकेपछि होइन, आमा भएपछि घरमा के सकियो भन्ने कुरो त थाहा हुन्छ नि त होइन। चामल छैन कि बा दाल तरकारी के छैन ए भन्ने कुरो त थाहा हुन्छ नि। हो यस्तो कुरो चाहिँ वडा अध्यक्षलाई थाहा हुनुपर्ने हो होइन। किनभने नभए कमसेकम यत्रो 2-2 महिना भइसक्यो होइन।
हो
अब जस्तो भए पनि उहाँ नभए पनि उहाँको अलिकति कोही होला नि त जनप्रतिनिधिहरू होइन, उहाँहरूलाई जाऊ है गएर यसो हेरेर आउनुपर्छ है, हाम्रो वडामा विकास हुँदैछ होइन, अब राम्रो छ कि छैन, कस्तो क्वालिटीमा गर्दैछ होइन, त्यो हेर्नको लागि त उहाँहरूले एकचोटि त होइन पठाउनु पर्थ्यो।
हो हो। दह्रो छ छैन हैन?
तर अब यो किनभने अब उहाँले बा जानकारी नपाउनु भएको हो कि हाम्रो वडामा यसरी विकास हुँदैछ भनेर होइन, अब त्यो चाहिँ उहाँ आफै जान्नु होला होइन। किनभने नभए आउनु होला, किनभने आजैसम्म बिग्रेको छैन, किनभने विकास हो अब होइन। अर्को साम्पाङले गरेकोमा चाहिँ म आउँदिनँ भन्ने होइन क्या, भोलि गएर जोसुकैले गरेकोमा पनि विकास भनेको विकास हो क्या होइन।
यहाँ हर्क साम्पाङ मात्रै हिँड्ने बाटो होइन नि त दाइ।
हिँड्ने होइन, अर्को साम्पाङ हिँड्ने पनि होइन है यो बाटोमा होइन, किनभने हामी जस्तो जनता हिँड्ने बाटो हो नि त।
हो
उहाँले त उसको आफ्नो उहाँको घर यहाँ माथि हो र घर जाने बाटो बनाएको हो र होइन नि त होइन। उहाँले त उसको उहाँको आफन्तको घर छ र माथि, उहाँ आफन्त उहाँको के घर जग्गा जमिन केही छ र उहाँले आफ्नो पर्सनलको बाटो बनाएको होइन नि त यो। किनभने हामी जस्तो जनता चाहिँ किनभने हिँडोस् होइन, किन झोसगारीमा हिँड्ने, यस्तो जङ्गलमा यस्तो राम्रो बाटो होइन, अब यसरी बाटो बनिँदै आयो।
हो
अझै के भने अब यो साल यहाँ भयो, अर्को साल अझै त्यो डाँडा निकाल्नु पायो भने कति रमाइलो हुन्छ होइन, किन मान्छेलाई आनन्द हुन्छ नि त।
हो।
अब उहाँ धरानमा कति मान्छे बसिरहेछ होइन, अब उहाँहरूलाई यसो एक किनभने यसो बिहान बेलुका यसो मर्निङ वाक हिँड्न पनि भयो होइन, अब डाँडा काँडा घुमेर तलतिर रमाइलो हेर्न पनि भयो, अब उता भेलेटारबाट घुमेर आएर यसो ओह्रालो झर्छु भन्दा पनि भयो होइन।
हिँड्नलाई भयो। हो।
धेरै मान्छे झर्छन्।
अहिले बनि नसक्दै धेरै नै हिँड्नुहुन्छ।
अनि किनभने यस्तो विकास भयो भने सबैले हेर्दै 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 यस्तो सिक्दै पनि जान्छ क्या मान्छेले।
हो
अनि एउटा कुरो चाहिँ के भने अब यस्तो यस्तो हुँदै गयो भने अझै मैले चाहिँ के छ भने अझै मैले चाहिँ के भने यहाँ माथि एउटा सानो एउटा होइन, अब यो त सेन्टर आइसक्यो, यहाँ एउटा सानो संरचना यसो चौतारा चौतारा र एउटा पानीको धारा होइन, एउटा टोइलेट राख्यो भने यो डाँडाबाट होइन सट्ट मान्छे तलबाट आएर एकछिन थकाइ मार्छ, अनि पानी राखिदियो, धारा राखेर पानी खाने, टोइलेट जाने होइन, माथिबाट आउँदा अब यस्तो गऱ्यो भने राम्रो।
हो। ओहो। राख्यो भने फेरि जाने।
किनभने 20 नम्बरमा अझै ओडाले चाहिँ गर्नुपर्ने हो नि त यहाँ होइन। अब टक्क होइन, अब यति त लु गऱ्यो अरे, लु प्रदेशबाट होस् कि सङ्घीयबाट जहाँसुकैबाट भए पनि काम त भयो होइन।
वडाको काम हो नि त। हो हो
अझै उहाँले चाहिँ ओडाले चाहिँ आएर के गर्नु पर्थ्यो भने ल है यहाँसम्म निकालौँ है, यहाँ यस्तो बनाऊ है हाम्रो होइन, 20को विकास हो, एउटा पर्यटक क्षेत्र हुन्छ, राम्रो हुन्छ हाम्रो 20 नम्बरमा भन्ने चाहिँ, किनभने ओडाले चाहिँ यो यति कुरो चाहिँ बुझ्नुपर्छ क्या।
हो। तर यहाँ त चासो नै छैन।
हजुर चासो किन अझै उहाँले चाहिँ के गर्नुपर्छ भने श्रमबाट पनि बन्छ क्या। 20 नम्बरको जनता एक एक दिन आउनु होइन, एउटा टोलबाट होइन, एउटा गाउँबाट ल है आउनु, मेटेरियल मात्रै किनिदियो भने सबै आएर होइन ल श्रम गरौँ है एउटा यस्तो हाम्रो गाउँ होइन भन्ने, एक ठाउँ यहाँ बनाउने, यहाँ मात्रै होइन अरू ठाउँ पनि त्यस्तो गऱ्यो भने होइन, यहीँ मात्रै भन्ने छैन नि त, उता उता गाउँतिर त्यस्तो गऱ्यो भने किनभने विकास बन्ने हो क्या होइन।
हो हो
सबै पैसाको पछि लागेर दलको पछि लागेर विकास हुने होइन क्या, किनभने चोखो मन हुनु पऱ्यो होइन, एउटा भावना, किनभने जनतासँग खेलबाड गर्ने होइन क्या। जति खेलबाड गरेर होइन पहिला आइसक्यो, अब प्रतिबद्धता दिइसक्यो नि त, म विकासै गर्छु भनेर त आएको हो नि त होइन, भोटको लागि जितेर म यसो विकास गर्छु यस्तो गर्छु भनेर उहाँहरू त आउनुभएको हो।
हो
तर किनभने एकतालको मात्रै व्यवहार गर्नुहुन्न क्या मान्छे, फेरि फेरि होइन। अब 81 84मा पनि त आउँदैछ, जुन जसले राम्रो काम गर्यो उसलाई नै जनताले पनि माया गर्ने हो क्या होइन।
हो।
अब हामीले उहाँले राम्रो काम गर्यो भने होइन, अब हामी ओहो उहाँले त यति राम्रो काम गरेको थियो भन्ने कुरो चाहिँ अब हामीले लिइन्छ नि त होइन। उहाँ जस्तो मान्छे चाहिँ पाइँदैन, फेरि चुनावको लागि फेरि पनि उहाँलाई नै दिउँ, उहाँले विकास गर्छ भन्ने एउटा किनभने सन्देश जान्छ देशभरि होइन, अब सबै विश्वमा जान्छ नि त सन्देश, किनभने फल्ना वडाले फल्ना यस्तो हो भनेर।
फेरि पनि हामीले उहाँलाई जिताउनु पर्छ।
तर किनभने त्यही भएर किनभने पार्टीको हिसाबले गर्दाखेरि हो कि न के गर्दाखेरि अलिकति दुःख लाग्दो कुरा क्या म चाहिँ, किनभने दुःख लाग्दो कुरा किनभने यत्रो 62 दिनसम्म पनि उहाँहरू हाम्रो 20 नम्बरको जनप्रतिनिधिहरू कुनै पनि आउनु भएन क्या हेर्नको लागि, किनभने अनुगमनको लागि होइन, जस्तो भए पनि आउन पर्थ्यो, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। तर आफ्नो आफ्नो सोच हो होइन, आफ्नो आफ्नो विचारको कुरो हो होइन, कसैलाई कसैलाई गाली गरेर हुँदैन होइन, त्यस्तो लाग्छ मलाई चाहिँ।
हो
अब उहाँहरूको आफ्नो आफ्नो भित्री मन के होला, किनभने एउटाले गरेको काममा के जानु हो, त्यसलाई के हेर्नु के सघाउनु भन्ने सोच पनि होला, तर त्यस्तो गर्नुहुन्न, किनभने एउटा जनप्रतिनिधि भइसकेपछि होइन जनताको लागि गर्ने हो क्या, कसै त्यो व्यक्तिको लागि होइन क्या, जनताको लागि लडेर आएको मान्छेले जनताकै लागि काम गर्नु पऱ्यो क्या, जनताकै हितको लागि। किनभने जनताको लागि हितको लागि काम गरेन भने के को लागि त अब त्यो एकतालको कार्यकाललाई मात्रै हेरेर भएन क्या, उहाँलाई त सधैँभरि होइन राम्रो काम गर्दै गयो भने विश्वले चिन्छ नि त होइन, राम्रो हो फल्ना वार्डको फल्ना अध्यक्ष फल्ना भनेर त सबैले चिन्छ नि त, किन तर राम्रो काम गर्नु पऱ्यो क्या होइन, कसैलाई खुट्टा तान्ने कसैलाई झट्टी हान्ने काम गर्नु भएन क्या हाम्रो। किनभने त्यही भएर यो हाम्रो जनप्रतिनिधिहरूलाई चाहिँ म के भन्नु भन्छु, अझै पनि बिग्रेको छैन, तपाईँहरू आएर अनुगमन गर्नुहोस्, हाम्रो 20 नम्बरको हो, हजुर आउन आँटेको 20 नम्बरको होइन सिङ्गो, किन हाम्रो विकास हो। अझ तपाईँहरूले त भनौँ भने अझै बजेट पनि लाउनु पऱ्यो नि हो नि त 20ले होइन, 2-4 लाख 8-10 लाख रुपियाँ यसो छुट्याएर ल है, यो त हाम्रो किनभने पुरानो बाटो होइन, संस्कृति भन्ने पुरानो अब सबैले, तर किनभने अब पुरानो संस्कृति सबैले अब बिर्सिँदै बिर्सिँदै गइसक्यो होइन, लोप हुँदै गइसक्यो, त्यही भएर पनि होला होइन।
हो।
तर त्यस्तो होइन, किनभने पुरानो यादलाई सम्झिनै पर्छ क्या, पुरानो मान्छे थिएन भने हामी कसरी नयाँ मान्छे हामी हुन्छौँ त, हुँदैन थियो नि त होइन। पुरानो पुरानो हाम्रो पनि बाजे चेप्जू थियो होइन, त्यहाँबाट पो हामी पनि नयाँ हुँदै हुँदै आएको हो त। तर पुरानोलाई बिर्सिनु हुँदैन क्या, पुरानोलाई बिर्सिनु कहिले पनि हुँदैन, किनभने त्यही भएर यो पुरानो बाटो भनेर हो कि होइन। तर जस्तो भए पनि पुरानो भए नयाँ भए कसैको व्यक्तिगत होइन, यो सार्वजनिक हो, सबैले हेर्न पर्छ होइन, बनाउनु पर्छ, समर्थन गर्नु पर्यो, किनभने कसैको लागि व्यक्तिको लागि होइन, अघि मैले भनिसकेँ कसैको व्यक्तिको लागि होइन यो, किनभने यो सबै हिँड्न पाइन्छ होइन, डुल्न पाइन्छ, घुम्न पाइन्छ, यसलाई सबैले माया गर्नुपर्छ, किनभने बाटो घाटो पानी बत्ती होइन, यो बिना त हामीलाई हुँदैन नि त।
यसलाई संरक्षण गर्नुपर्छ। हो
अब बाटो छैन भने हामी भिरभिर हिँडेर त भएन नि त होइन, भिरमा हिँड्यो भने त लडिन्छ होइन, चोकेले घोत्ला पल्टेला के होला, त्यही भएर हामीलाई बाटो चाहिन्छ, बाटोलाई माया गर्नुपर्छ।
हो
त्यही भएर अब अझै पनि म भन्छु हाम्रो बिचका साथीहरू जनप्रतिनिधि साथीहरू आएर एकचोटि अनुगमन गरिदिनु होला होइन, हामीले गरेको काम राम्रो छ कि नराम्रो होइन, उहाँले नराम्रो छ भने औँला ठडाएर भन्नु पऱ्यो क्या, नराम्रो छ यहाँ बिग्रियो भन्नु पऱ्यो डाइरेक्ट होइन।
हो
अब पछाडि कुरा गरेर होइन, पछाडि आएर हेरेर ए यहाँ त भएन सब नभन्ने क्या।
बिग्रिसकेपछि
बिग्रिसकेपछि त बिग्रिसकिगयो नि त होइन, बिग्रिँदैछ भने त सचाउनु सकिन्छ नि त।
हो हो
अब उहाँ अब त्यही भन्न चाहन्छु होइन, अझै पनि आउनु होला, किनभने होइन टाढा टाढा हुने टाढा टाढा भयो, नजिकको साथीहरू छ भने पनि आउनु होला। अब कतिपय हाम्रो यहाँ जनप्रतिनिधिहरू नजिक नजिकै छन् होइन, नाम त किन भन्नु, उहाँहरूलाई मैले कतिचोटि कन्ट्याक्ट पनि गरेँ, आउनुहोस् हेर्नुहोस् हामीले काम गरेको, तपाईँहरू किनभने यो बिचकै हो आउनु है भनेर मैले फोनमा पनि भनेको, तर उहाँहरू आउँछु आउँछु भन्नुभयो, आउनुभएको छैन अहिलेसम्म होइन।
हो,
अब अहिले पनि हेर्दै हुनुहुन्छ भने तर यो दाइ यो भाइले हाम्रो विरोध गर नभन्नु होला, तपाईँहरूलाई एउटा सुझाव सल्लाह मात्रै दिएको, किनभने तपाईँहरू हामी एउटा तपाईँहरूलाई जनप्रतिनिधि बुद्धिजीवी भनेर हामीले मान मर्यादा गरेर होइन सम्झेर पो उहाँहरूलाई पनि हामीले बोलाएको हो नि त होइन।
विरोध होइन, हो,
अब त्यही भएर मैले दुईचोटि जस्तो लाग्छ फोन गरिसकेँ होइन, तर आउनुभएको छैन। अब हेर्दै हुनुहुन्छ भने हेर्नुभयो भने अझै पनि आउनु होला होइन।
आउनु होला। हस्,
हामी तपाईँहरूलाई हामीले आएर ढुङ्गा बोक भनिदिउँ न, मसला फिट भनिदिउँ न, बाला बोक भन्ने होइन, आएर मात्र हेरिदिनु होला हाम्रो गाउँमा बिचमा विकास भएको राम्रो छ कि छैन होइन, सही हो कि गलत हो, यति मात्रै छुट्याइदिनु होला भन्न चाहन्छु होइन।
हो, हस्, धन्यवाद दाइ,
ल हस्।
धन्यवाद।
निकै लामो कुराकानी।
अब चाहिँ फर्किँदैछौँ र यहाँको फाइनली काम अब अन्तिम चरणमा र भोलि र पर्सिमा चाहिँ फाइनली अब फर्किँदैछौँ।
दर्शक महानुभाव, निकै लामो कुराकानी उमेश दाईसँग, रात पनि परिसक्यो, देख्न सक्नुहुन्छ। साथीहरूले अघि छोडेर गइ पनि सक्नुभयो उमेश दाईलाई।
अब हामी फर्किँदैछौँ।
र यसरी काम अब भोलि सकिँदैछ।
अब निकै तलै निकै
यहाँको चाहिँ तलको चाहिँ बाँकी छ भनेर जानकारी दिन चाहेँ।
2 मिटर।
र काम कस्तो बन्यो तपाईँहरूले पनि हेरेर कमेन्ट गरिदिनु होला। बाटो कस्तो बन्यो, एकदमै दुःखका साथ यो काम सम्पन्न भयो भनौँ। यति लामो बाटो बालुवा बोकेर ढुङ्गा बोकेर सम्पन्न भयो। कसरी सम्पन्न गर्ने होला भन्दा भन्दै अब सकिँदैछ। र आजलाई यति नै जानकारी दिएँ र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ म पनि बिदा हुन्छु। हस् त, नमस्ते।